हरे कृष्ण। आज कामबाट एकैछिन लन्च ब्रेकमा थोरै आज मन अलिकति अशान्त भए जस्तो लाग्यो। धेरै कुरा सुन्दा सुन्दा शान्ति मन्त्रको ठ्याक्कै सम्झना आयो। शान्ति मन्त्रको भागवत गीतामा दुईटा चाहिँ शान्तिका मन्त्र छन्, एउटा मेन मन्त्र छन् र एउटा सप्लिमेन्ट्री र एउटा श्रीमद् भागवतमबाट। आज मैले हजुरहरूलाई भन्न भन्दा पनि मैले आफैलाई भन्न मन लाग्यो, आज म कसरी शान्त हुने, आज है शान्ति कसरी पाउने। सबैलाई शान्ति चाहिएछ संसारमा, होइन? कसरी पिसफुल हुने, कसरी शान्ति पाउने, केबाट के नपाएको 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 जस्तो भइरहेको छ, कसरी चाहिँ सन्तुष्ट, पूर्ण सन्तुष्ट कसरी भइन्छ, कसरी चाहिँ हामीहरूले चाहिँ आत्मालाई कसरी शान्ति, फुल शान्ति पाउने कसरी हो भनेर हेर्नुहोस्। यो संसारमा अहिले हेर्नुहोस्, भर्खरै भर्खरै यो समसामयिक कुराहरू धेरै हल्ला छ, बाहिर हल्लै हल्ला छ, गाली गलौज छ, होइन? खुट्टा तानिराखेछन्। यो सानो एउटा तिल जत्रो कुरालाई चाहिँ पहाड जत्रो बनाइराखेछन्। हेर्नुहोस् है, सानो कुरा एउटा संस्थाहरूमा एउटा सानो कुरा पायो भने होल संस्थालाई चाहिँ तानेर खुट्टा तान्ने, संस्थालाई ब्लेम गर्ने, अनि त्यसपछि त्यो यो सबै यो होल थिङ नै ब्यान हुनुपर्छ भन्ने यस्तो संसार हेर्नु कलियुग हो। अहिले एउटा हेर्नु, एउटा परिवारमा एउटा मान्छेले सानो सानो गल्ती गरे पनि अहिले त के भन्छन्, ए होल परिवारलाई, हजुरको कुललाई, परिवारलाई मात्र होइन होल कुललाई नै एउटा चाहिँ मान्छेले चाहिँ गाली गलौज गर्ने एउटा संस्कार बसेको छ। त्यसबाट कसरी मुक्त हुने, त्यो हुँदाहुँदै पनि त्यो हुन्छ। हेर्नुहोस्, यो कलियुग हो, यो नहुने होइन, यो भइरहेको छ। तर हामी कसरी शान्त हुने, म कसरी शान्त हुने, हेर्नुहोस्। आज हजुरलाई तिनवटा श्लोकबाट, दुईवटा भागवत गीताबाट, एउटा भागवतमबाट मैले भनेको होइन। हेर्नुहोस्, मलाई गाली गलौज नगर्नु होला, किन यो शास्त्रको कुरा हो। मैले अचम्म लाग्छ कि शास्त्रमा केही चाहियो भने शास्त्रमा गएपछि ठ्याक्कै भेटिन्छ कि, अचम्मको कुरा छ हेर्नुहोस् न। त्यही भएर एउटा त्योभन्दा अगाडि शास्त्र श्लोका चाहिँ तिनवटा श्लोका भन्छु, दुईवटा अहिले, एउटा अलिकति पछि है, फेरि एकैचोटि धेरै हुन्छ। 5.29 भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। शान्तिमृच्छति, यो चाहिँ शान्तिको मन्त्र हो कि। भोक्ताराम यज्ञ तपसाम, हेर्नु सबै हाम्रो भोक्ताराम यज्ञ तपसाम, भोक्ताको हो, कर्ताको हो, भोक्ताको हो र इन्जोयरको हो भन्दाखेरि यज्ञ तपसाम सर्वलोक महेश्वरम, सब यो लोकका चाहिँ ईश्वर महेश्वर चाहिँ लोकका चाहिँ ईश्वर, त्यस्ता ईश्वर भोक्ता हुनुहुन्छ र कर्ता हुनुहुन्छ। सुहृदम सर्वभूतानाम, सबै चाहिँ जीवजन्तुहरूलाई हामीहरूले सुहृद राख्यौँ, हाम्रो चाहिँ आत्मीयता राख्यौँ भने, किन भन्दा उहाँ भगवान्का अंशहरू हुन् भनेर यसरी आत्मीयता राख्यौँ भने, ज्ञात्वा माम मलाई चिनेपछि, यो चाहिँ कृष्ण भगवान्ले भन्नुभएको अर्जुनलाई, ज्ञात्वा माम मलाई यसरी चिनियो भने शान्ति मृच्छति, शान्ति चाहिँ पाइन्छ। एउटा श्लोक है। अब अलिकति श्लोक चाहिँ एउटा चाहिँ ठ्याक्क श्लोक अर्को श्लोक भन्नुभन्दा अगाडि कुन्ती मोक्तानको चाहिँ एउटा चाहिँ गीत सम्झना आयो कि म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर भन्ने सुन्नुभएको छ, खुट्टा तान्दै गर तिल जत्रो कुरालाई पहाड जत्रै बनाऊ, झुटको खेती सप्रियो भनी दीपावली मनाऊ। माफ गर्नुलाई, स्वर राम्रो छैन, गीत मलाई भगवद् गीताको श्लोकहरूको गीत मात्रै आउँछ, यिनी यस्ता गीत आउँदैन, तर चाहिँ भनाइ यस्तो छ हेर्नु। त्यही भएर अर्को श्लोक भनेपछि त्यसपछि हामीहरू यो प्रसङ्गमा जाउँला। ममैवांशो होइन 10.9 सुनाउँछु हजुरहरूलाई। मच्चित्त मदगता प्राण बोधयन्त परस्परं कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च। मच्चित्त मदगता प्राण बोधयन्त परस्परं कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च। मलाई चिन्यो भने ममा चित्त लाएर, भगवान्ले भन्नुभएको है, ममा होइन, भगवान्ले अर्जुनलाई भन्नुभएको, मच्चित्त मदगता प्राण, मलाई मेरैमा चित्त लगाऊ, ममै चित्त लगाऊ, मलाई नै प्राण पनि देऊ। बोधयन्त परस्परम, कुरा गर्छौ, जे कुरा गर्छौ मेरै कुरा गर। बोधयन्त परस्परम, मेरै कथा चाहिँ गर।
मेरै कथा भन सिक, कथयन्तश्च माम नित्यम, त्यो पनि एक दुई दिन होइन, कहिलेकाहीँ एक हप्तामा एक दिन होइन, माम नित्यम यसो गर्यो भने तुष्यन्ति च रमन्ति च, सन्तुष्टि पनि यहीँबाट आउँछ, रमाइलो पनि यहीँ छ भनेर भगवान्ले भन्नुभएको छ। श्लोक भन्दा भन्दा अझ एउटा पनि सकिहालौँ, त्यसपछि विषयवस्तुमा लागौँला। अर्को श्लोक पनि एकदम रेलेभेन्ट छ। परस्परानुकथनम पावनम भगवत् यश मिथो रतिर्मिथो तुष्टिर् निर्वृत्तिर्मिथरात्मन। यो पनि भागवत श्लोक श्रीमद् भागवतमबाट 11.3.30 मा छ। परस्परानुकथनाम, हामीहरूले चाहिँ एकअर्कामा चाहिँ हामीहरूले यिनै कथाहरूको भगवानका नाम रूप गुण लीलाको कथाको बारेमा कुरा गऱ्यौँ भने शान्त पनि भइन्छ। पावनम भगवत यस, यस्तो पावन भगवत यस, भगवानको चाहिँ यस कति यस छ, उहाँको कति ठुलो हुनुहुन्छ, कति ज्ञानी हुनुहुन्छ, कति बुद्धिमान, कति पावरफुल, कति दयालु हुनुहुन्छ। भगवानको यस्तो यसको कुरा गऱ्यौँ भने हामीहरूलाई के हुन्छ, मिथो रतिर, मिथो परस्परमा चाहिँ मिठास आउँछ। मिथो मिथो भनेको परस्पर, रति ए परस्परमा हामीहरूलाई सद्भाव बढ्छ, एकअर्कालाई चाहिँ खुट्टा तान्ने भावना आउँदैन। मिथो रतिर मिथोर तुष्टिर, एकअर्काबाट सन्तुष्टि पनि आउँछ, यसैबाट सन्तुष्टि आउँछ। त्यति मात्रै होइन, निर्वृत्तिर सबै चाहिँ यो मेटेरियलका हाम्रा डिजायरहरू छन्, जे जे चाहिँ अनर्थहरू छन्, लोभ काम क्रोध लोभ मोह मद मत्सर, यी सबै अनर्थहरू यस्ताहरू छन्, यसबाट पनि निवृत्त भइन्छ। आत्मा चाहिँ यसबाट निवृत्त भएर स्वच्छ आत्मा हुन्छ भनेर भनिएको छ। तिनवटा श्लोक हुन्, मैले अलिकति फेरि जाँदा जाँदै अलिकति फेरि रिपिट गरौँला, एकदमै इम्पोर्टेन्ट श्लोकहरू छन्, हेर्नुहोस् होइन। किन सेटिस्फ्याक्सन हुँदैन भन्दाखेरि अब हेर्नुहोस्, हामीले एक्सपिरियन्स, आफ्नै एक्सपिरियन्सको कुरा गरौँ कि जति गरे पनि यो मेटेरियल वर्ल्डबाट, यो भौतिक संसारबाट आत्मसन्तुष्टि हुँदै हुँदैन कि। अस्ट्रेलियामै हेर्नुहोस् न हजुर, अस्ट्रेलियामा हुनुहुन्छ धेरै जसो मेरो श्रोताहरू, यहीँ हेर्नुहोस् न हजुर, यहाँ आउनुभयो, यहाँ के के गर्नुभयो, यो कन्ट्री त पर्फेक्ट कन्ट्री हुनुपर्ने हो कि, यो त स्वर्ग हुनुपर्ने हो कि यहाँ त होइन। यहाँ चाहिँ तपाईँलाई चाहिँ यहाँ पनि सेटिस्फ्याक्सन हुँदैन। यहाँ आएर बाटा हेर्नुहोस्, यहाँका चिल्ला बाटा, यहाँका गाडी हेर्नुहोस्, यहाँका बिल्डिङ हेर्नुहोस्, यहाँको नियम कानुन हेर्नुहोस्, यहाँका मान्छे हेर्नुहोस्, सुखी लागे मान्छे देख्दै यहाँका चरा इभन जङ्गलमा जाँदा पनि रुख बिरुवाहरू हेर्नुहोस्, त्यो गार्डनकै बाटा पनि गार्डन जस्ता पार्क जस्ता, हामी सानसानो हुँदा पार्क जान्थ्यौँ, बाटा पनि पार्क जस्ता छन् कि। तर किन सन्तुष्ट छैन मान्छे भन्दाखेरि यसले सन्तुष्टि दिने भए यहीँ सन्तुष्टि भइहाल्थ्यो कि हेर्नुहोस्, त्यही भएर यहाँ सन्तुष्टि छैन होइन। किन छैन भन्दाखेरि मैले यसको व्याख्या गर्छु आज, अलिकति हामीले अलिकति डिटेलमा जानु मन लाग्यो मलाई चाहिँ। किन भन्दाखेरि अलिकति लामो हुनसक्छ, 15 मिनट हुनसक्छ होइन, धैर्य गर्नु होला, एकदमै इम्पोर्टेन्ट छ। किन भन्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ हामी यहाँ चाहिँ किन आएको भन्दाखेरि हामीहरूको यो चाहिँ हाम्रो पर्मानेन्ट प्लेस चाहिँ होइन कि, हाम्रो यो ठाउँ होइन कि, यो चाहिँ एकैछिनलाई हामीहरू आएको हो कि यहाँ है। किन भगवान्ले पठाउनु भएको भन्दा भगवान्ले को लीलासँग चाहिँ हामी यहाँ आएर भगवान्को लीलामा हामीहरू चाहिँ सामेल हुन आएको कि, भगवान्सँग खेल्न, भगवान्सँग चाहिँ रमाइलो गर्न, भगवान्को सेवा गर्न भनेर आएको। तर हामी त यहीँ आएर यहीँ रमाउन थाल्यौँ कि है। त्यही भएर हो कि प्रब्लम भएको चाहिँ। कस्तो भने एउटा चाहिँ कथा आउँछ कि कुन जेलमा जानुहुन्छ हजुर, चाहिँ सुनको जेलमा जानुहुन्छ कि पित्तलको के अरे सिल्भरको जेलमा जानुहुन्छ कि चाँदीकोमा जानुहुन्छ कि फलामको जेलमा भन्दाखेरि त मान्छेले चाहिँ धेरै मान्छेले चाहिँ अटोमेटिकली सुनको जेलमा होइन, सुनको जेलमा जाने होइन क्या, हामी सुनको जेलमा जाने नै होइन कि। जुन जेलमा गए पनि हेर्नुहोस् त्यही भइरहेको छ अहिले मान्छेहरू हेर्नुहोस्, चिल्ला चाप्ला मान्छेहरू, एकदम धनी मान्छेहरू, एकदम खतरा खतरा मान्छेहरू देखिन्छ होइन। के गरेका छन् भन्दाखेरि सुनको जेलमा छन् कि तिनीहरू पनि। जेलमा त जेलमै छन्, तर सुनको जेलमा भावनाले ए यही गजब छ यहाँ त, ए ओहो रमाइलो भन्छन् कि। त्यही भएर सिल्भरमा हुनेहरू पनि चाँदीकोमा हुनेहरूले ए ठिकै ठिकै छ, राम्रै छ के भन्छन् कि। तर फलामको हुनेहरूमा मात्रै अलिकति गाह्रो हुन्छ कि, फलामले टाङ टाङ ठोक्दाखेरि चाहिँ कालो खिया लाग्दाखेरि चाहिँ बल्ल ए यहाँ त होइन रहेछ क्या हो भनेर अलिकति मान्छेहरूले रियलाइज गर्छ कि हेर्नु। त्यही भएर होइन, त्यही भएर हामीहरूले चाहिँ हामी भक्ताराम यज्ञ तपसाम सर्वलोकमय भनेको म चाहिँ भोक्ता पनि होइन, म कर्ता पनि होइन कि। सबै प्रब्लम आउने के हो भने म कर्ता हो, म भोक्ता हो, मेरै सेवा गर्नुपर्छ, सबै परिवारले पनि मेरै सेवा गर्नुपर्छ, देशले पनि मेरै सेवा गर्नुपर्छ, सबै नाता गोताले पनि सबै मेरो सेवा गर्नुपर्छ। मलाई सेन्टरमा राखेपछि के हुन्छ, यो सबै समस्या आउने यहीँबाट हो हेर्नुहोस् है। त्यही भएर हामीलाई चाहिँ जस्तै हातले चाहिँ जिउको सेवा गरिराखेको छ नि, म हात हो, मैले गर्दिनँ, मैले खुवाउन्न, मुखसम्म लान्न, मुखले आफै लैजाओस्, भन्ने त हुँदैन नि, काम गर्दैन नि। त्यस्तै हामीहरू सबै मिलेर के गर्ने, हाम्रो सेवा भगवान्को सेवा। हेर्नुहोस् है, यो कम्पनी कार जस्तै हो कि हामीहरूले कम्पनीको कार चाहिँ लियौँ भने जिउको लुक आफ्टर गर्नुपर्छ, हेल्थी राख्नुपर्छ, हेल्थ इम्पोर्टेन्ट हो। तर एउटा कम्पनीको कार चाहिँ हामीले चाहिँ दियो भने कम्पनीले, हाम्रो त होइन नि त्यो कार चाहिँ, ओहो लौ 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 यो कार भनेर होइन, त्यसैमा मन्त्रमुग्ध हुने पनि होइन र त्यसलाई चाहिँ हेला गर्ने नै होइन, किनभने हामीले चलाउन्जेल त हामीले राख्नु पऱ्यो नि त, राम्रोसँग मेन्टेन गरेर। जस्तै होटेलकोमा गयौँ भने होटेल तोडफोड गर्ने होइन नि, होटेल काम छैन भनेर फोहोर गरिदिने होइन नि, हाम्रो होइन, हामी एकैछिनलाई चाहिँ गएको, तर त्यसलाई चाहिँ हामी बसन्जेरी चाहिँ त्यसलाई चाहिँ राम्रोसँग राख्नुपर्छ। भगवान्को नाम रूप गुण लीलामा हामीले सबै कुराहरू हामीले चाहिँ भगवान्को नाम रूप, हाम्रो चाहिँ इन्द्रियहरू, हाम्रो चाहिँ बुद्धि, मन, बुद्धि, हाम्रो सबै चाहिँ हामीले भगवान्को सेवामा लायौँ भने त्यहाँबाट शान्ति आउँछ। शान्ति मन्त्र हो, शान्तिकै कुरामा फोकस गर्नु। एउटा लोक भजन छ नि एउटा होइन, के भन्छन्, सबै कुराहरू सेन्सेसहरूलाई कसरी भगवान्को सेवामा लाउने, सबै इन्द्रियहरूलाई पाऊ भने तीर्थ जान करदान गर्न, पाऊ भने तीर्थ जान करदान गर्न, मुख भने भजन गाउन कर्ण कथा सुन्न, नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै। हेर्नुहोस्, हाम्रो लोक भजनहरूमा सबै कुराहरू दिएको छ। यस्तो कुराहरू हामीले चाहिँ सुन्ने उडाउने गरेर हो। किन भन्दाखेरि हाम्रो सबैहरू हातहरू, हाम्रा पाउहरू, हाम्रा मुखहरू, हाम्रा कानहरू सबै के को लागि हो? भगवान्को भजन कीर्तन गरेर भगवान्को सेवाको लागि लगाउनु दिएको होइन। अनि हामीले चाहिँ फेरि हामीले यो चाहिँ भक्तिमा लागेपछि सबै दुःख हुन्छ, केही खान पाइँदैन, केही गर्न हुँदा हुँदा चिया कफी पनि नखाने भन्छन्, हुँदा हुँदा प्याज लसुन पनि नखाने रे, के हो यस्तो कडाकडी भने त्यस्तो होइन। हेर्नुहोस् होइन, यो चाहिँ राम्रोसँग एकदम रमाइलो छ भक्तिमा चाहिँ। के छ भन्दाखेरि चाहिँ भगवानको भक्तहरूसँग चाहिँ सङ्गत गर्न पाइन्छ, त्योभन्दा आनन्द त्यहाँबाट केही आउँदै आउँदैन। खान पाइन्छ, प्रसाद चाहिँ खान पाइन्छ, जे मजाले भगवान्लाई भोग लाग्ने चिज सबै खान पाइन्छ, तर भगवान्लाई चढाएपछि प्रसाद हुन्छ। नचढाइकन खायो भने भागवत गीतामा चाहिँ श्लोकमा भनिएको छ 3.13 मा पाप खाइन्छ। हामीले त्यत्तिकै बनाउने पकाउने गम गम खाने गऱ्यो भने पाप खाइन्छ। आज धेरै अलिकति हेभी हुन्छ, अलिक कडा हुन्छ, त्यो कडा नगरौँ, शान्तिको मन्त्र भयो हुनाले नरम नरम मात्रै गरौँ, अर्को दिनलाई राखौँला कडा कुराहरू होइन। त्यही भएर हामीहरूले चाहिँ भगवतको कथा गर्न पाइन्छ, भगवतसँग हाम्रो संस्कार सिकिन्छ, हाम्रो श्लोक सिकिन्छ होइन। सबै कुराहरू चाहिँ मुभी हेर्न जाइन्छ, नरसिंह महाअवतार नरसिंह हेर्नु होला, कस्तो राम्रो मुभी छन्। युट्युबमा आउँछ लिटल कृष्ण भन्ने आउँछ, हेर्नुहोस् त कस्तो आनन्द आउँछ के। त्यही भएर हेर्न नपाइने होइन, खान नपाइने होइन, केही गर्न नपाइने पनि होइन, केही पनि होइन। तर त्यसलाई चाहिँ सकेसम्म चाहिँ हामी चाहिँ के गर्ने, तामसिकबाट हामी राजसिकमा जाने, राजसिकबाट चाहिँ सात्विकमा जाने, सात्विकबाट शुद्ध सत्वमा। सात्विक पनि दुःख दिन्छ। राम्रो काम गर्दा पनि मान्छेलाई मैले यत्रो गरेँ मलाई वास्तै गर्दैनन्, मैले यत्रो गरेँ अहिले बोल्दा पनि बोल्दैनन् भनेर घमण्ड आउँछ। त्यही भएर राम्रो काम गरे पनि सात्विक कामभन्दा पनि अझै माथि गएर शुद्ध सत्वमा हामीहरू चाहिँ उठ्नुपर्छ। र त्यो भयो भने हामीहरूले मजाले आनन्दसँग नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठमा भने जस्तै हामीहरूले राम्रोसँग चाहिँ हाम्रो भक्ति चाहिँ गर्न सकिन्छ है। त्यही भएर अब चाहिँ यो सेन्सलाई कन्ट्रोल गर्ने भनेको सबै यिनीलाई होइन, मुखलाई, आँखालाई होइन, कानलाई, सबैलाई, यिनी इन्द्रियहरूलाई हामीले कन्ट्रोल गर्नै सक्दैनौँ कि। हेर्नुहोस्, कन्ट्रोल गरेर हुने कुरै होइन कि। त्यही भएर यो चाहिँ यो सबैभन्दा मन परेको कुरा मलाई कृष्ण कन्सियसनेसमा चाहिँ यो हो। यस्तो कुरा बुझेको थिइनँ मैले पहिला, खालि सेन्स कन्ट्रोल गऱ्यो भने हुन्छ, इन्द्रियहरूलाई दमन गर्नुपर्छ भनेर। भागवतममा कथा फुल अफ, भागवतममा चाहिँ यति धेरै कथा छन्। जैमिनी ऋषिको छ, जैमिनी हजुरहरूले यहाँ अहिले टाइम पुग्दैन, एकदम छोटो हो, मेरो लन्च ब्रेक पनि सकिन लाग्यो। सौभरी मुनि भन्ने छन्। सौभरी मुनिले चाहिँ गएर 1000 वर्ष चाहिँ पानीको मुनि गएर तपस्या गर्न बसेका थिए। 1000 वर्ष हो कि 10,000 वर्ष हो सायद। पानीको मुनि बाहिर हेर्दा हेर्दा बाहिर एकदम माइन्ड डिस्ट्र्याक्सन भयो, यस्तै अशान्त भयो, जे देखाएको छ खालि कुरा काटेका छन्, यो देखाएको छन्, ऊ देखाएको छन्, मन अशान्त भयो भने पानी मुनि गएर बसेका थिए। पानी मुनि जाँदाखेरि त माछाले चाहिँ समागम गरेको चाहिँ देखेछन्, आँखाबाट अलिकति झुलुक्क, त्यसपछि त उनको मन फेरि अशान्त भइहाल्यो। त्यसपछि आएर एकजना मन्दाता ऋषि भन्नेका 50वटा चाहिँ उहाँका छोरीहरूलाई चाहिँ बिहा गरेका थिए। यस्तो कथाहरू छन् भगवान्। त्यही भएर त्यस्ता ऋषिहरूले पनि यो इन्द्रियहरूलाई कन्ट्रोल गर्नै सक्दैनन्। हेर्नु, विश्वामित्र र मेनकाको कथाहरूलाई थाहा छँदैछ, छैन भने युट्युबमा खोज्नु होला होइन। वेदव्यास र जैमिनी ऋषि भन्नेको पनि छ, अर्को दिन भनौँला, यो एकदमै राम्रो कथा छ। यस्ता मान्छेहरूले त्यही भएर सेन्सलाई कन्ट्रोल गर्ने होइन, सेन्सेसहरूलाई, इन्द्रियहरूलाई सबै भगवानको सेवामा लाउने। त्यो इन्द्रिय पनि तृप्त हुन्छन्, इन्द्रियहरू बनेकै तृप्तिको लागि हो, तर तिनीहरूलाई कहाँबाट तृप्ति दिने भन्दा भगवानको सेवामा लाएर तृप्ति दिने। त्यसो गऱ्यो भने हामीलाई यो भौतिक संसारमा पनि यो इन्द्रियहरू बरालिँदैनन् होइन, र हाम्रो शुद्धि पनि हुन्छ, किन भगवानको सेवामा लगाएपछि उनीहरू पनि तृप्त हुन्छन् र भगवानको सेवा पनि हुन्छ, दुई तरिकाले होइन। अनि त्यही भएर भगवान भागवतममा त के पनि भनिएको छ भने होइन, यो जैमिनी र व्यासदेवको कुरा हो। यहाँ चाहिँ एकै ऋषि चाहिँ ठुलो ऋषि भए पनि तिमी चाहिँ उसमा बस्नु हुँदैन यस्तो एक्लै चाहिँ, इभन आमासँग, बहिनीसँग, छोरीसँग पनि सँगै एक्लै बस्नु हुँदैन भनेर भन्नुभएको थियो व्यासदेवले। जैमिनी ऋषिलाई मन परेन, यस्तो त हुँदैन होला यो ऋषि, यो त अलि मिलेन होला, कहाँ त्यस्तो ऋषिहरूलाई पनि यस्तो हुन्छ भनेर। अनि व्यासदेवले चाहिँ एउटा लीला गरेर उहाँलाई कथा सुन, मैले हजुरलाई थोरै हिन्ट दिएँ। व्यासदेव चाहिँ जानुहुन्छ, म त के अरे म त तीर्थव्रत हिँडेँ भनेर चाहिँ हिँड्नुहुन्छ। त्यसपछि जैमिनी ऋषि चाहिँ त्यहाँ बस्नुहुन्छ। अनि पछि चाहिँ व्यासदेव चाहिँ आफै चाहिँ एकजना एकदम सुन्दर स्त्री भएर आउनुहुन्छ र जैमिनी ऋषि चाहिँ तिनै स्त्रीको पछि पछि लाग्न थाल्छन्। त्यसपछि व्यासदेवले चाहिँ आफ्नो रूप देखाइदिनुहुन्छ, देख्यौ जैमिनी, यो तिमीलाई मैले लेसनको लागि, मैले तिमीलाई चाहिँ इक्जाम्पल दिनको लागि गरेको भनेर भन्नुहुन्छ। थोरै हिन्ट दिइहालेँ, अलिकति डिटेलमा सुन्नु होला, एकदमै राम्रो कथा छन्। त्यही भएर सबै हामीहरूले चाहिँ के गर्ने भन्दा यो अब के भन्ने, अब श्लोकमा जाउँ, अब सकियो, धेरै भयो। के हो परस्परानुकथनम भनेको। त्यही भएर हामीहरू बोल्दाखेरि हरेक कुरामा चाहिँ फोनमा फोन गर्नु, बुवासँग कुरा गर्नुभयो, आमासँग कुरा गर्नुभयो, छोरछोरीसँग कुरा गर्नुभयो, नातापातासँग कुरा गर्नुभयो, अरू कुराले सन्तुष्टि दिँदैन क्या हजुरलाई, आत्मशान्ति पनि हुँदैन, मन शान्ति पनि हुँदैन। परस्परानुकथनम भगवान यस, भगवानको यसको कुरा गर्नु के, म रूप नाम रूप गुण लीला, त्यसैमा शान्ति छ। मैले भनेको होइन है, फेरि श्लोकाले नै त्यही भन्छन् है। के भन्छन्? परस्परानुकथनम पावनम भगवत यसा भनेको परस्परानुकथन, परस्परमा कुरा गर्दाखेरि के कुरा गर्ने भन्ने टपिक दिएको छ कि भगवान यस्तो पावन भगवानको यसको बारेमा कुरा गर्नु भन्ने छ कि। अर्को कुरा चाहिँ मचिता मदगता प्राण बोधयन्त परस्परम, बोधयन्त परस्परम कुरा गर्नु, चिन्तन गर्नु एक अर्कामा, केमा कथयन्तश्च माम नित्यम, मेरै कथामा चिन्तन गर्नु भनेर भगवानले भन्नुभएको छ। त्यही भएर यही हो, हेर्नुहोस् सूत्र नै यही हो, अरू कुराले कुनै पनि शान्ति हुँदैन। हजुरलाई चाहिँ पोलिटिक्सको कुरा गर्नुभयो होइन, पोलिटिक्सको कुरा हेर्नुभयो, त्यसले पनि शान्ति दिँदैन। कसैलाई कुनै अर्गनाइजेसनको कुनै संस्थाको खुट्टा तानेको देख्नु झन् मन अशान्त हुन्छ। बाहिरी कुरा भौतिक संसारका कुरा हेर्नुभयो भने त अशान्ति त्यसमाथि छँदैछ। त्यसपछि परिवारका झैँ झगडाका कुरा निकाल्नुभयो भने त अझै अशान्ति हुँदै गर्छ होइन। त्यही भएर शान्तिका मन्त्र चाहिँ हजुरलाई छोटकरीमा दिएँ। त्यही भएर के हुन्छ, शान्तिम 5.29 भने जस्तै सुहृदम सर्वभूतानाम ज्ञात्वा माम शान्ति मृच्छति, भगवानलाई चिनेपछि, भगवानलाई जानेपछि र त्यसपछि भगवानलाई चिनेपछि मात्रै शान्ति आउँछ भनेर भनियो है। त्यही भएर मैले धेरै भनिनँ है, आजलाई यति राखेँ, फेरि अर्को गरौँला है। कस्तो आज परस्परानुकथा नाम के हजुरहरूसँग मैले यो परस्परानुकथा नाम, यो चाहिँ अरू फाल्तु कुरा गर्नुभन्दा भगवानको कुरा गरेर, भगवानको यसको कुरा गरेर, परस्परमा भगवानका कथाका कुरा गरेर कति आनन्द आयो कि मलाई। पछि मन अशान्त भएको पनि शान्त भइहाल्यो कि सायद हजुरहरूको पनि मन अलिकति शान्त भयो होला पहिलाभन्दा। ख्याल गर्नुहोला, यो सुन्नुभन्दा अगाडि मन शान्त थियो कि अहिले शान्त थियो, ख्याल गर्नुहोला। र यो मन शान्तलाई शान्त गराइराख्नलाई एकचोटि मात्र यसो शान्ति भए भइहाल्यो होइन नि, शान्त गराएको गराई गराएको गराई गर्नलाई के गर्ने, यिनै कुरा गर्ने। तिनवटा श्लोक भने फेरि रिपिट गर्दिनँ, फेरि होइन बिर्सिनु भयो भने फेरि सुन्नु होला है फेरि। हरे कृष्ण।